उनीहरूको घरमा त्यो ठाउँमा हामी पनि पुगेर यो विषयलाई अगाडि ल्याउनेछौँ।
नरुनु नरुनु नरुनु।
म त बहिनीलाई 15 गते नै म र बहिनी गएको थियौँ। उहाँ गएर पार्टी प्यालेस रोकियो। भन्दाले गर्दा र खानाको बारेमा समेत किचकिच भएको थियो कि कस्तो खाना बन्छ, कहाँ बन्छ भनेर। उनीहरूले भन्थे हामी खोजिदिन्छौँ राम्रो खाना भएको ठाउँ भनेर। अनि उहाँबाट दाइले भन्नुभयो अन्त गएर गर्ने हो भने म जिम्मेवारी लिन्न, यहाँबाट गएर तिमीहरूलाई खानाको केही सुन्न भनेपछि बल्ल यिनीहरू मानेका हुन्। नत्र पार्टी प्यालेसमा त अरूबाट बिहा गरेर खानामा समेत किचकिच भइरहेको थियो कि बिहा आँटेर हामी गइसकेपछि।
त्यो अगाडिदेखि नै तपाईँले उहाँहरूको जो तपाईँको बहिनीको श्रीमान हुनुहुन्छ उहाँसित अगाडिदेखि नै चिन्जान थियो तपाईँको?
हजुर थिएन, म त थिएन, तर बहिनीको थियो, मेरो चाहिँ थिएन। जब त्यो बिहा बहिनी।
भन्न खोजेको यता आउने जाने बहिनीसितको त्यो सम्बन्ध।
भन्नाले यस्तो रहेछ, बिहा फिक्स भइसकेपछि चाहिँ ज्वाइँ आएर भनौँ न बहिनीले चाहिँ पोखरा घुमाइदियो रहेछन्, त्यही लियो।
ए ए
त्यहाँभन्दा पहिला अब बहिनीहरू गएर आएको त हामीलाई थाहा भएन है।
उहाँहरू पहिल्यै बुझेर चाहिँ त्यसपछि विवाह गर्नुभएको हो।
उहाँ चाहिँ एक वर्षसम्म पहिला बिहा गर्ने भनेर देखाएर उहाँको हजुरबा बितेपछि बिहा क्यान्सल भएर बसेपछि अहिले चाहिँ बल्ल बिहाको कुरा भएर अनि बिहा भएको।
जस्तो अहिले यो पछिल्लो समय जम्मा विवाह गरेको 27 दिनको दिनमा दुरन पनि नफर्काइकन माइती घरै गएपछि नटेकिकन यो जुन घटना भएको छ, तपाईँ पनि अस्ति जानुभएको थियो यो घटना भएपछि होइन?
हजुर हजुर। घटनामा नि गयो, बिहामा नि गएर आएको हामी
के थियो, तपाईँले के बुझ्नुभयो यो बिचमा त्यतिखेर जब जानुभयो विवाहभन्दा पछाडि जुन घटना घट्यो नि, घटना घटिसकेपछि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले के बुझ्नुभयो, कस्तो थियो उहाँहरूको भनाइ, उहाँहरूको कुरा गराइ, केही त बुझ्नुभयो होला तपाईँले?
बिहामा। हजुर। उहाँको हामी त प्राय पुलिस थानमै भइयो होइन दौडधुपको लागि।
हजुर।
अनि अब के कसो गर्ने भने पहिला पोस्टमार्टम गर्न दिउँ, अनि त्यसपछि काजक्रिया गरौँ, अनि त्यसपछि के प्रोसेस चाल्ने चालौँला भनेर आइयो होइन। तर यो बिहा गरेपछि बिहाकै दिन जब हामी यता फर्किन लाग्यो त्यो बेला अलिकति सुन कमी भयो भन्ने कुरा गुनासो सुनियो, त्यहीँ सुनियो होइन।
त्यहीँ
ठुलो बुवालाई औँठी दियो, ठुली मम्मीहरूलाई, फुपूहरूलाई, मामाहरूलाई सुन भन भन्ने कुरा सुनियो। त्यसपछि अनि हामी अब पछि अब दुरानिया पठाउँला, केही कमी कमजोर भएको हामी दुरानिया पठाउँला भनेर बहिनी आउँछ, बहिनीसँग सल्लाह गरेँ के कसो त्यो लाने पर्ने चिज हामीले पठाउँला भनेर हामी आइयो नि त, त्यतिखेर आइयो।
त्यतिखेर
अनि त्यसपछि अनि बहिनीसँग हामी धेरै म त्यति कन्ट्याक्ट नै भएन, म बिजी बिजी नै भएँ होइन। पछि जाँदा नि हामी यसो बुझ्दाखेरि त्यहाँ वरिपरि छरछिमेकीबाट दाइजोकै कारण जस्तो कुरा गर्नुभयो क्या उहाँहरूले नि, छरछिमेकीले।
त्यहाँको छरछिमेकीले पनि।
अब त्यहाँ आउनुभएको थियो होइन, 20-25 जना आउनुभएको थियो, 2-4 जनाले त्यो कुरा गर्नुभयो।
अच्छा। यो दाइजोको कारणले बहिनीले आफ्नो ज्यान गुमाइन् भन्ने कुरा तपाईँलाई लाग्छ?
त्यो मलाई लाग्छ।
अहिले यो पछाडि त्यहाँ कसरी भएर छ, कस्तो भएर छ, त्यो घटनाक्रम त तपाईँले सोध्नुभयो होला, त्यहाँको आफन्तहरूले भन्नु भएन केही तपाईँहरूसित?
यस्तो के भन्नु भने हामीलाई त उहाँहरूले ल्याएर माथि कोठामा झुन्डेको अरे, झुन्डेको ल्याएर बैठक रुममा ल्याएर सुताइसकेपछि बल्ल खबर गर्नुभयो रहेछ होइन।
त्यो कसले माथिबाट तल ल्याएर चाहिँ कसले रहेछ?
भन्नाले घर परिवार 4 जना हुनुहुन्थ्यो, 4 जना परिवारले ल्याएर राखेर बल्ल दायाँ बायाँ प्रहरी चौकीमा नि 5:52 बल्ल फोन गएको भने इङ्ग्लिस इन्सपेक्टरले फोन गर्नुभएको थियो हामीलाई होइन।
परिवारलाई।
त्यो गर्नुभयो। त्यो चाहिँ घरमै भएको 4 जनाले त्यसपछि के कसो अब त्यहाँ केही बहिनीले नोटिसै राखेको भए पनि त्यहाँ गुपचुप भइसक्यो के
त्यो बिचमा
त्यो बिचमा भयो नि त। अब कि झुन्डिएर मरिसकेको मान्छेले त डोरो आफै काटिन्न नि, उहाँहरूले भन्नुभयो फुकायो भन्नुभयो, झुन्डिएको मान्छेको अवस्थामा डोरो फुकाइन्छ, हाततिर जसले पनि काटिन्छ नि त होइन। उहाँले समात्नुभयो, हामीले फुकायौँ भन्नुभयो, अनि ल्याएर बैठकमा ल्याएर सर्लक्क सुताउनु भयो। सुताएपछि अनि बल्ल यताउति छरछिमेकीलाई गरगुर अनि फोन गर्नुभयो रहेछ कि
भनेपछि तपाईँहरू चाहिँ यो केस चाहिँ यत्तिकै घटेको होइन, कसैले
यो केस घटेको होइन, तर बहिनीले सुसाइड गरेको भए पनि उसलाई बाध्य
सुसाइड गर्नका लागि बाध्य पारियो, जुन यसको सिनारियो चाहिँ त्यो विवाहकै दिनमा देखिएको थियो भन्ने हो तपाईँको।
पारेकै हो। त्यो बिहाकै दिनमा हामी जब हिँड्ने बेला त्यो कुरा सुन्दाखेरि हामीलाई पनि दुःख लाग्यो। त्यो कुराले चाहिँ बहिनीले त्यो गरेको हुनसक्छ।
तपाईँहरूले बहिनीलाई त्यति साह्रो दुःख त्यो कुराले पर्छ कि भन्ने आकलन गरेर त्यतिखेर चाहिँ दुरन फर्काउन आउँदाखेरि केही गरौँला, अहिले नआत्ती बस्नु भन्नुभएको हो नि होइन?
हामीले त्यो के गर्ने त्यो त हामीलाई छ। हामीले भन्यौँ 16-17 लाख खर्च गरे गयौँ, अब बहिनी दुरानी आउँदा को कसलाई पुग्दैन, 5-7 लाख अझै खर्च गर्छौँ भनेर हामीले भनिराख्यौँ नि।
त्यो भन्दा पनि भएन।
त्योभन्दा उहाँसँग कुरा भन्न अब त्यो कमी भएको रहेछ भने बहिनीसँग सल्लाह गरेर हामीले पठाउँछ। बहिनीले त सबै व्यवहार गरेर बसियो नि त यहाँ, बहिनीले त सबै व्यवहार गरेर सबै आफ्नो दाइजो नि आफै गएर कहिले होइन ऊ गएर रोज्ने हो, उसले भनेको जुन उसको चोइसमा त्यहीमा हामीले ओके त्यही हिँड्ने अरे पनि।
अब फर्दर अब योभन्दा पछाडि चाहिँ तपाईँहरू के गर्नुहुन्छ? प्रहरी थाना प्रहरीमा उजुरी दिनुभयो तपाईँहरूले कि जाँदै हुनुहुन्छ?
अब हामी 14 दिनको दिनै जाँदैछौँ, पर्सि जाँदैछौँ।
गएर उजुरी दिनुहुन्छ,
अब पर्सि जान्छौँ होइन, दुवै पक्ष राखेर कुरा गर्ने भन्ने कुरा होइन, के कस्तो कुरा हुन्छ अनि त्यसपछि हामीले केस चलाउनु पर्ने केस चलाएर आउँछौँ,
त्यसपछि बल्ल तपाईँहरू अगाडि बढ्नुहुन्छ।
बल्ल प्रोसेसमा अगाडि बढ्छौँ क्या हामी।
कस्तो हुनुहुन्थ्यो थोरै बहिनी?
बहिनी भन्दा त यस्तो बोली वचन एकदम राम्रो, रूप पनि राम्रो थियो, बोली वचन आउनेलाई रेस्पेक्ट गर्ने यताउति व्यवहारिक कुरा यहीँ पनि कान्छी छोरी हो, उसले जे भनेको त्यही पुऱ्याउनु भएको कि मम्मीले, बुवा हुनुहुन्न होइन, बहिनीले जे भन्यो त्यही पुऱ्याउनु भएको थियो मम्मीले। तर उहाँ पनि त्यस्तै होला, अब एउटा एउटा छोरा एउटी छोरी भएको ठाउँमा अब फ्यामिली उसले नि अब एक वर्षसम्म कुराकानी भएको होइन, सम्बन्ध राम्रै होला भन्ने कुराले गरियो नि त हामीले त।
तर भनेको जस्तो
हामीले भनेर हामीले सोचे जस्तो भएन कि महिना दिन नबित्दै।
तपाईँको सानी बहिनी, सबभन्दा कान्छी बहिनी कसरी सम्झिनुहुन्छ? उहाँ त हुनुहुन्न अहिले, कस्तो हुनुहुन्थ्यो?
कस्तो थियो सर, एउटा उप घरमा एउटा छोरी भएर मात्रै अरूको घरमा थिएन भनेको उसको व्यवहार आनी बानी एउटा छोराको एउटा भाइ छोरा जस्तो थियो कि हामी उसलाई हरेक काम उसलाई सोधेर गर्थ्यौँ। एउटा व्यवहार पनि एउटा सानो सानो कुरा पनि उसँग डिसिजन लिन्थ्यौँ, कान्छी के गरौँ, कान्छी यहाँको यस्तो हो के गरौँ भने उसले सल्लाह दिन्थ्यो।
राम्रै पढेको हो नि उहाँ, होइन?
पढाइ राम्रो, पढाइ राम्रो थियो, बोली वचन यताउति धेरै राम्रो थियो।
ब्याचलर थर्ड इयरको अहिले इक्जाम चलिरहेको थियो, त्यही दिन बिहान पनि भाइलाई फोन गरेर मेरो फर्म भर्दै भन्दै थियो बहिनीले।
त्यही दिनमा जुन दिन त्यस्तो भएको थियो त्यही दिनमा पनि बिहान फोन गरेर भाइलाई फर्म
हजुर
10 बजे कि
भर्दै भन्नु।
हजुर,
11 बजे फोन गरेर।
ए,
त्यो 2-3 दिन अगाडि नै कुरा भएको थियो, दिदी इक्जाम आयो यहाँ यसरी बस्नु पऱ्यो बुकहरू उहाँ भयो भने। अनि मैले दुरानी अन्त लिएर गयो हुन्छ कान्छी पढ्नु त पर्छ भने, हो त नि दिदी के अरे लिएर आउने होला भन्थेँ। अनि मैले ट्याक्सीमा लिएर गयो हुन्छ कान्छी सबै भने, त्यही गर्नु पर्ला दिदी भनेको थिएँ।
त्यही दिनमा जुन दिन उहाँको अब तपाईँहरूलाई खबर आयो, मृत्यु भयो भनेर खबर आयो, त्यही दिन बिहान तपाईँसित कुरा भएको थियो?
खै त्यो 10 बजे मसँग राम्रै कुरा गरेको थियो बहिनी, कोठामा कपडाहरू पठाउँदै थिएँ। अनि कसरी पठाऊँ दिदी भनेर सोधेँ, सबै सामानहरू यो भयो दिदी ऊ भयो दिदी भनी। अन्त दराजको पनि यो त उस के अरे दिदी हेर्नु अस्ति ल्याएको दराजको यस्तो भयो भनी। अनि लोबेटको पनि यस्तो बाहिरको यो गर्छ दिदी हाम्रो सामान हेरेर भने। अनि मैले कान्छी छोडिदिएँ, अब यस्तो बेलामा त्यस्तो भएको होला, पछि बनाए हुन्छ भने। राम्रै हाँसी खुसी नै थिएँ बहिनी, जहीँ पनि त्यहीँ हुनुहुन्थ्यो त्यो दिनमा। अनि मैले बहिनीसँग कुरा गर्दा घरको कुरा सोद्धाखेरि बहिनीले औँला उठाई, त्यो भन्नुभयो कि ज्वाइँले उहाँ गएर तपाईँ त्यो दिन त्यहाँ आउनु, म थिइनँ कोठामा थिइनँ भन्नुभयो कि। तर त्यो दिन उहाँ त्यही हुनुहुन्थ्यो, मैले बिहान फोन गर्दा त्यही हुनुहुन्थ्यो। मैले तपाईँ त्यहीँ बसेर गेम खेल्नुभएको थियो त्यो बेला किन आउनु भन्दा म थिइनँ त्यो कोठामा भन्नुभयो कि।
किन ढाँट्नु भयो होला उहाँले यसरी?
हत्याराले हत्यारा त कहाँ कसले पो भन्छ र।
होइन, मतलब सँगै भएको बिहानमा सँगै भएको कुरा पनि तपाईँहरूसित ढाँट्नुपर्ने कुरा,
अनि उसले भन्नुभयो तपाईँ पनि बिहान त्यहीँ हुनुहुन्थ्यो भन्दा म थिइनँ भन्नुभयो कि। मैले फोन गर्दा हजुर त्यहीँ हुनुहुन्थ्यो भन्दा उसले थिइनँ भन्ने कि। ऊ त्यहीँ भएर मेरो बहिनीले मलाई औँला उठायो कि उसले नबोल भन्दा पनि नसकेर उसले सुन्छ भनेर।
बहिनीले त्यसरी त्यो तपाईँहरू कुरा गरिरहँदाखेरि औँला उठाउनुको कारण के थियो? के होला त्यस्तो? के हुनसक्छ?
किनभने अघिल्लो दिनमा त्यसको सासूहरूले टिकटक बनाएर रहेछ। मैले भने कि दिदी बहिनी त्यो त बुढाबुढी भए पनि सासूहरूले पनि टिकटक बनाउन नाच्न गाउन खुब सिपालु रहेछन् है भने। त्यही भएको भएर उसले औँला उठाए।
ए ए ए,
अब उसको आमालाई यस्तो भन्दा उसले भोलि केही भन्छ फेरि उ गर्छ भनेर होला नि। अरू कुरा त्यति कुरा भन्दा त त्यसले औँला उठायो, अरू कुरा के बोल्न पाउँथ्यो र हामीसँग।
के भन्नुहुन्छ? यो दाइजोकै कुराले गर्दाखेरि बहिनीको ज्यान गयो भन्ने तपाईँको पनि त्यही हो?
त्यही हो सर, दाइजोकै कारणले बहिनीको ज्यान गयो। सायद अब उनीहरूले पनि अब आज यो अवस्था गरेर केही गर्न सक्दैनन् भनेर आज यस्तो काम हामीले गर्न नसक्ने यत्र मिडिया सञ्चारकर्मीहरू हुनुहुन्छ, सत्य तथ्य अगाडि ल्याइदिनु। यदि बहिनीले आफैले गरेको भए पनि कारण पत्ता लगाओस्, यदि हत्यारा हो भने नि हत्यारा अगाडि आओस् कि उम्किन नपाओस्। हामीलाई यही आशा, हामीले गर्न नसक्ने भएर यति गरेका हजुर मिडिया कर्मीहरूले नै यो गरिदिनु।
पुलिस प्रशासनलाई न्याय भन्यो, त्यो दिन पनि हामीलाई पछि हुन्छ भनेर पठाउनु भयो। अहिले आएर बहिनीले आफ्नै गरेको भन्नुहुन्छ। आफ्नै गरे पनि पुलिस प्रशासनले पनि यो के कारण भन्न दियोस् कि बहिनी आफैले गरेको भए पनि। पुलिस प्रशासनले पनि एकचोटि आफ्नो ठाउँमा आफू आज हाम्रो कोही छैन, सायद यदि भइदिएको भए यिनीहरूले पनि यति गर्ने थिएनन् कि। त्यो दिन म पनि छोरी भएको थिएँ, दाइको ठाउँमा भएको भए मैले त्यसै छोडेर आउने थिइनँ होला।
हुन्छ, नरुनुहोस्, आफ्नो मनलाई सम्हाल्नुहोस्। हामी पनि जान्छौँ त्यो ठाउँमा, हामी पनि कुरा गर्छौँ।
सुसाइड त अब उहाँले गर्नुभयो होला ल, सायद उहाँबाट टर्चर दिएर जस्तो लाग्छ। यहाँ बसुन्जेल उहाँको केही थिएन। अब हाम्रो यो नानी अब यति मेहनती, इमान्दारी र सबै ठाउँमा काम गरेर बस्नुभएको, त्यस्तो हुनुहुन्थेन। अब यहाँबाट लगेर 27 दिनको पिरियडमा उहाँहरूले विभिन्न टर्चर यातना दिएर आफै सुसाइड गर्न बाध्य बनाउनु भयो कि जस्तो मलाई लाग्छ।
मेन्टली र चाहिँ भन्ने अरे बाबु, त्यो अमिनले थाहा पाउँथ्यो कि मेन्टली भएन भयो।
मेन्टली भए हामीहरूको यस्तो मेन्टली भए अब ल हाम्रो यहाँ पोखरामा कति हस्पिटलहरू छ, अनि हामीले चेक गरायौँ होला, औषधि खुवायौँ होला, त्यो ठाउँमा उहाँहरूले बुझ्न नि सक्नुहुन्छ। र उहाँ त पहिले कार्यरत हुनुभयो, एउटा अफिसमा जागिर खानुभएको भयो, उहाँ त्योमा पनि बुझ्न सक्नुहुन्छ। उहाँ
भन्नाले उहाँले जागिर खानुहुन्थ्यो पहिला,
डेभिड फल सहकारीमा उहाँले जागिर गर्नुहुन्थ्यो, त्यो जागिर खाने ठाउँमा पनि उहाँहरूले यो मान्छे कस्तो भनेर बुझ्न सक्नुहुन्छ उहाँहरूले। तर म जहाँसम्म लाग्छ उहाँको आफू मेन्टली भएर यताउति केही होइन कि अब उहाँहरूले अब विभिन्न टर्चर गरगहनादेखि अब हामी त सबैजना माहौल मिलेन, अब थोरै अड्कलेर गइयो बिहामा पनि सबैजना अब जान नमिलेपछि अड्कलेर जाँदाखेरि दाई अब बुवाहरू सबै भएर गइयो दियो, अब राम्रो होला भन्ने भयो हामीलाई त। अब आफ्नै मान्छेले नि माग्नुभयो अनि राम्रो होला भनेर दियो, एउटा एक्लो छोरा अब त्यत्तिको परिवार भनेर दियो। आखिरी आज यो 27 दिनमा हामीले दुरन पनि नफर्काउँदै यो हाल होला भन्ने हामीले सोचेको पनि थिएनौँ। र यो के हो, अरू त केही भएन। ल हो हाम्रो मान्छे आफै सुसाइड गर्नुभयो, तर किन बाध्य बनाइयो सुसाइड गर्न, त्यो चाहिँ हामीलाई चाहियो। ल हो सुसाइड चाहिँ आफै गर्नुभयो, तर बाध्य किन गर्नुभयो? र उहाँ अब ल हाम्रो नानी झुन्डिनु भयो, उहाँले देख्नुभयो, देखेपछि उहाँ आफ्नो श्रीमतीलाई बचाउन लाग्ने हो कि आफ्नो बुवा आमा बोलाएर अनि बल्ल अनि आएर आरामले गाँठो फुकाउने हो, त्यो पनि उहाँहरूको कमजोरी छ होइन। अब हो अनि आफूले अनि त्यो आमा बुवालाई बोलाउने जाने बेलासम्म त, आमा बुवालाई बोलाउने जाने बेलासम्म त के अरे त्यो सुसाइड केस त एकैछिनमा हुने कुरा हो नि, सेकेन्डको कुरा हो।
फुकाएर पानी निलिदियो अरे, हस्पिटल लानुपर्छ नि बाबु, त्यसको बैठक रुममा सुताउँछन्,
त बोलाएर आउने बेलासम्ममा झिकेर गाँठो फुकाएर भने पानी निलेको भनेपछि त त्यहाँ केही कैफियत छ र पल्लो कोठामा ड्याङडुङ गरेको उहाँले नि सुन्न पर्ने हो।
पानी खुवाउँदा निलियो अरे।
अब के हो तर हो सुसाइड गर्नुभयो र गर्न त गर्नुभयो, के कारणले उहाँहरूले बाध्य गराउनु भयो त्यो चाहिँ हामीलाई चाहियो र हामीलाई न्याय चाहियो। हो ठिक छ, उहाँहरूले यसो भनेर अलिअलि यताउति गरेर उहाँहरूले हामीलाई टाढा छन् कोही पनि छैन भनेर गर्नुहोला, टार्न खोज्नुहोला, तर त्यसमा चाहिँ हामी चाहिँ पछि पर्ने छैनौँ। हाम्रा पनि मान्छे छन्, हामी पनि लड्ने छौँ, त्यसमा चाहिँ त्यो के कसो भन्नेतिर हामी पछि पर्ने छैनौँ।
जस्तो उहाँले योभन्दा अगाडि जसरी अहिले सुसाइड एटेम्प गर्नुभयो, यहाँ हुँदाखेरि नै कुनै डिप्रेसनको त्यस्तो औषधि खानुहुन्थ्यो?
हजुर हजुर हो, मैले त्यही भने नि, उहाँले केही औषधि अहिलेसम्म बिमारी भएर ज्वरो आएर पनि औषधि ल्याएको हामीलाई थाहा छैन। अनि अब उहाँले बिमारी भएर औषधि खाए भए हाम्रो यहाँ पोखरामा कति छन् हस्पिटल, उहाँहरूले विष्णु बराल भनेर पुरै चेक गर्न सक्नुहुन्छ र औषधि कति खाछ, कतिको चेक गरेछ, कतिको उ गरेछ भन्ने उहाँले बुझ्न सक्नुहुन्छ पोखराको। र हाम्रो मान्छे ल
पोखरा या काठमाडौँ जहाँ गएर भए पनि त्यो ल्याउन सक्न पर्यो कि मेरो छोरी मेन्टली भएर झुन्डिएको भए
डिप्रेसन भयो, हाम्रो मान्छेलाई डिप्रेसन भयो, भएको भए त्यो आफू कार्यरत गरेको अफिसमा पनि त 2-4 वर्ष जागिर भएपछि ऊ कस्तो थियो के थियो स्वभाव उहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ पोखरामा छ फोन नम्बर, कन्ट्याक्ट नम्बर अध्यक्षको कसको के दिनपर्छ हामी दिन्छौँ, तर उहाँबाट नि उहाँ उसको बारेमा बुझ्न सक्नुहुन्छ। डिप्रेसन केही होइन, तर उहाँ ज्वाइँ नै झर्किनु हुँदो रहेछ, बरु मलाई त लाग्न लाग्यो उहाँ नै डिप्रेसनमा हुनु रहेछ र हाम्रो नानीलाई केही अप्ठ्यारो पार्नु भयो कि जस्तो मलाई लाग्छ।
अठ्यारो
उहाँ झर्किनु हुँदो रहेछ नि त।
जस्तो
ल हाम्रो मान्छेलाई डिप्रेसन अब सुसाइड गर्यो भने डिप्रेसन भन्नुभयो भने उहाँ पनि त झर्किनुहुन्थ्यो अरे, त्यो झर्किनु पनि त डिप्रेसनको लक्षण हो नि। मान्छे त बिहा गरेको 27 दिनमा त झर्किएर कल गर्ने यस्तो त हुन्न,
मान्छे विवाह गरेर गएको जम्मा 27 दिनको दिनमा आफ्नै ज्यानलाई फाल्नका लागि त्यति साह्रो फेरि आफै उहाँ पनि पछिल्लो समय थुप्रो समय यहाँ आएर उहाँहरू बोलेर जानु विवाह भएर छ फेरि होइन।
झर्किनु कल गर्नु भएको हो। उहाँहरूले त दुइटाले दुइटालाई बुझेर बिहा भएको हो। त्यो ऊ डिप्रेसन भएको ऊ भए त उसले नि त फोनमा कहिले रिसाएको बेला हुन्थ्यो होला, कहिले के भएको त्यो उसले थाहा पाउनु पर्ने, बिहा चाहिँ क्यान्सल गर्न पर्ने। त्यो अब पोखराको ठाउँ टाढाको ठाउँ मलाई यस्तो भयो भने उहाँले बुझ्न पर्थ्यो नि, एक वर्षसम्म आएर भेटेर बसेर गएको भएपछि त्यो उहाँले बुझ्नु भएन। तर मलाई लाग्छ उहाँ पनि झर्किनुहुन्थ्यो र न उहाँलाई नै पो डिप्रेसन छ कि, त्यो पनि हामीले बुझ्नुपर्छ। अब त्यो हजुरहरूले अब हामीलाई न्याय दिनु सकभर, नभए अब हामी कुन ठाउँमा गएर के गर्ने गर्छौँ।
तपाईँहरूलाई अहिले लागेको चाहिँ मुख्य चाहिँ यो उहाँ यस्तो हुनुको कारण चाहिँ दाइजो नै हो भन्ने
अब यहाँ हामीलाई दाइजो यस्तो पुगेन उस्तो पुगेन भनेर कुरा आएर अनि 27 दिनमा दुरन नफर्काउँदै त्यो कुरा आएपछि त हामीले त शङ्का गर्ने स्वाभाविकै हो नि।
दाइजो नै हो।
तपाईँहरूको शङ्का त्यहीँनिर हो नि होइन?
हो नि, दाइजोकैबाट उहाँलाई उसलाई टर्चर दिएर अब सासू अब ससुरा अब घरमा फ्यामिली को को हुनुहुन्छ, ज्वाइँ अब हाम्रै ज्वाइँ भन्न पर्यो, उहाँ सबै मिलेर टर्चर दिएर उहाँ अनि खप्नै नसकेर ऊ बाध्य हुनुभयो कि जस्तो मलाई लाग्छ।
त्यही कारणले गर्दाखेरि
त्यो अब हजुरहरूले हाम्रो मान्छे चाहिँ यस्तो डिप्रेसनवाला भन्नुहुन्छ भने यहाँ कति हस्पिटल छ, काठमाडौँ छ, विष्णु बराल भनेर हजुरहरूले उहाँ हस्पिटल खोज्न नि सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ हजुरहरूले, त्यो बुझ्न सक्नुहुन्छ।
होइन, मतलब हामीले त तपाईँसित किन सोधे त्यो कुरा भने यो मान्छे सुसाइड एटेम्प गर्दाखेरि त्योभन्दा अगाडि कम्तीमा केही न केही हुनुपर्छ भन्ने चाहिँ मान्छेहरूलाई पर्छ क्या।
हजुर,
पर्छ पर्छ।
त्यही कारणले तपाईँहरूसित त्यस्तो थियो र केही
केही न केही नभई त ज्यान फाल्न त कसैलाई पनि सकिँदैन नि।
केही छैन त्यस्तो। अनि हाम्रो मान्छे फेरि कस्तो यति एक्टिभ निडर, आफ्नो गरेर खाने सक्षम, र मम्मीलाई नि सबै सिकाउने, अब हाम्रो जग्गा किनबेचदेखि त लिएर सबै कुरामा आफै उ गर्ने, घर बनाउने भनेको सबै कुरो यसो गरौँ उसो गरौँ, उसको सल्लाहमा हामी हिँडेका थियौँ त। अनि अहिले चाहिँ त्यो होला भन्ने त हामीले सोच्न सकिएन नि।
सुरुमा चाहिँ तपाईँहरूको परिवारबाटै भेट गराइदिए हो उहाँहरूसँग कि लभ म्यारेज हो?
हामीले भेट गराइदियो।
पहिला भेट भयो अनि उहाँहरूको कन्ट्याक्ट भयो एक वर्ष कति समथिङ, अनि उहाँको हजुरबुवा बितेर लम्बिएर अनि अहिले यो फेरि कोभिडको समस्याले गर्दा केही समय उता सर्यो बिहा र सबै गएर गर्न पनि पाइएन। त्यसै कारणले गर्दा अलिकति अब यहीँ बोलाउन नि सकिन्थ्यो, अब वहीँ गए पनि हामीले के अरे सबैजना गएर गर्न सकिन्थ्यो। यो बेलाले गर्दा कोही आफू मात्रै जाने भइयो र अड्कलेर गएर दियो के अरे, अब यस्तो हुन रहेछ।
हस् हस्, तपाईँको नाम भनिदिनु न।
मेरो नाम पर्मिला बराल,
हजुर चाहिँ भाउजू।
भाउजू। हजुर, मृतकको भाउजू।